पिपल, सिर्जन शक्ति संसारमा कहिले हुँदैन विफल। धन्यवाद भूषालज्यू। आज यस स्वर्ण महोत्सव कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी व्यक्तित्व, पूर्व राज्यमन्त्री मेरी आमा सुवर्ण जुवार्चनज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, मेरा गुरुज्यूहरू, यस शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म निरज कुमार जुवार्चन, मेरो घर जन्मघर कुल्मी चोरकाटे, हाल परमानन्द नगर 6। अहिले म काठमाडौँ बसन्तनगर 16मा बसीबास गरिरहेको छु। म पेसाले एक समाजसेवी साथै रेस्टुरेन्ट व्यवसायी। आजको यस ऐतिहासिक कार्यक्रममा म पूर्व विद्यार्थीको हैसियतले आफ्ना केही कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म यस विद्यालय परिवारप्रति ससम्मान धन्यवाद व्यक्त गर्दछु। आज म हजुरहरूको सामु हिजो र आजका केही कुराहरू गर्न राख्न गइरहेको छु। कृपया शान्त बसेर ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो स्कुल यो रञ्जित प्रसाद लालचन्द स्कुल हाम्रो स्वर्गीय बाजे श्री रञ्जित प्रसाद लालचन्दज्यूको सपना हो यो एउटा। यही सपना अनुसार म आज हजुरहरूलाई 50 वर्ष अगाडि लैजान चाहन्छु। जबकि यो स्कुलमा हामी पढ्दाखेरि हामीलाई हाम्रो बाजे स्वर्गीय बाजे रञ्जित प्रसाद लालचन्दज्यूले यहाँ जग्गा दिनुभयो। त्यसपछि यहाँ वरिपरि सबैका उस मिलेर हामीले यस ठाउँमा सानो एउटा चार कोठाको भवन बन्यो। त्यही भवनको हामी तल बसेर कापी कलमहरूको समस्या हुन्थ्यो त्यति बेला, बस्नलाई बेन्चहरूको समस्या, त्यस्ता समस्याको बावजुद पनि हामी चकले एउटा पार्टीमा लेखेर त्यसरी हामी बिताएका थियौँ। त्यति बेला हामीहरू नाच्दै गाउँदै रमाउँदै खुसी हुँदै यहाँ अध्ययन गर्नको लागि यस ठाउँमा हामी आउँथ्यौँ। त्यसको साथसाथै अब यहाँ स्कुल त भवन त भयो, खेल्ने ठाउँ भएन। अनि खेल्ने ठाउँ नभएपछि यो ग्राउन्ड थियो यहाँ हाम्रो पारी जयदेव बाबाको, त्यो जग्गा चाहिँ हामीले भैलो खेलेर किनेका हौँ। अनि सबै सरहरू हामीहरू मिलेर अब पूर्व स्वर्गीय सर चन्द्रबहादुर सर हुनुहुन्थ्यो, स्वर्गीय सर हरि सर हुनुहुन्थ्यो, स्वर्गीय जबिन्दर सर हुनुहुन्थ्यो। अनि सबैजना मिलेर हामी यहाँ हाम्रो घरको परिवार, मेन हाम्रो घरको परिवार सबै, मामाले मादल बजाउने, मैले पियानो बजाउने, दिदी नाच्ने, आमाले पैसा उठाउने, अनि सबै सरहरू मिलेर हामीहरूले यहाँ भैलो खेलेर यो जग्गाहरू किन्यौँ। त्यस्तो छ। त्यसपछि अब कुरा जान्छ यता हाम्रो अब यो स्कुल त भयो, स्कुल भइसकेपछि अब बजार बसाल्नु पर्यो भन्ने सिलसिला भयो। त्यही बजार बसाल्दा बसाल्दा हाम्रो अब ठुली माइली आमा र मेरो आमा मिलेर दुईजना दिदीबहिनी मिलेर यहाँ अब बाटोको कुरा आयो। बाटो कुरा आउँदा यहाँ बाटोमा अब निकै ठुलो विवाद भयो। विवाद हुँदा पनि अब यहाँ हाम्रो दुईजना दिदीबहिनी मिलेर यहाँ ठुलो सङ्घर्ष गरेर अनि त्यसपछि यहाँ बाटोमा अब सबैजनाले कुनाबाट लैजाने भन्ने के के थियो, यो बजार बस्न दिनुहुन्न, यो थकालीको बस्ती यहाँ त्यहाँ भन्ने कुराहरू आइरह्यो। त्यसको बेला पनि हाम्रो आमा र हाम्रो माइली स्वर्गीय माइली दिदीले दुईजना मिलेर यहाँ ठुलो सङ्घर्ष गरेर पछिबाट फेरि त्यहाँ आउने सर्वे गर्न आउनुभएको अब सरहरूलाई पनि उहाँहरूलाई पनि सल्लाह गरेर उहाँहरू पछि हारेर अनि यहीँ बजारबाट बसाल्नुभयो। बजार बसालिसकेपछि त्यस्तै थियो। त्यस्तैमा फेरि एक दिन यहाँ ठुलो घटना हुन पुग्यो। ठुलो आगो एक कसैको घरबाट ठुलो एक एउटा ठुलो भीषण आग लागि हुन गयो। आग लागि भइसकेपछि यो सब खत्तम भयो। हजुरको स्कुल रहेन, यो घर रहेन, सब बजारहरू सब ध्वस्त हुन पुग्यो। ध्वस्त हुँदा पुग्दाखेरि हाम्रो स्वर्गीय माइली आमा त्यही त स्वर्ग हुनुभयो। मलाई अहिले भर्खर जस्तो लाग्छ। त्यसले गर्दाखेरि म अहिले साह्रै अब दिल दुखिराखेको छ होइन। यसले गर्दा अब त्यसको पछि अब हुँदै थियो, हुँदै गर्दाखेरि अब सबै सकिएपछि त यहाँ बस्न सक्ने कुरा पनि केही भएन। नभएपछि फेरि अब हाम्रो स्वर्गीय अहिले त बितिसक्नुभयो हाम्रो ठुली आमा र मेरो आमा मिलेर होइन हामी यो ठाउँ छोड्नु हुँदैन, यो ठाउँ छोड्यो भने त यहाँ त भोलि के हुन्छ के हुन्छ, पहिलाको जस्तै हुन्छ भनेर फेरि उहाँ दुई बहिनी मिलेर ठुलो सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गरिसकेपछि यहाँको आफ्नो आफन्तहरूसँग सबैसँग पैसा ल्याऊ, यता गर उता गर, गुहार हार गुहार मागेर अनि यो गाउँतिर गएर सबै ठाउँमा गएर गाउँमा गएर कसैले काठ दिनुभयो, कसैले अन्न दिनुभयो, कसैले के दिनुभयो, कसैले के दिनुभयो। अनि सबैले सहयोग दिएपछि त्यो सहयोग उठाउनु म खुद पनि गएको छु हजुर। त्यो सहयोग उठाइसकेपछि फेरि यहाँ लिएर हामीले बजार फेरि यस्तै पहिलाको जस्तै भयो। त्यसको साथसाथै फेरि पछि अब बजार भइसकेपछि यहाँ फेरि मन्दिर पनि चाहिन्छ, धर्मकर्म गर्नु पर्यो भनेर फेरि आमाले सोध्नुभयो, मेरो पूजनीय आमाले। अनि आमाले सोधिसकेपछि 1008 स्वामी परमानन्दज्यूसँग अनि सल्लाह गरिसकेपछि उहाँले आश्वासन दिनुभयो, ठिकै छ, अब तिम्रो स्कुल पनि अब मावि बनाउनु छ म भनेर उहाँले दुईचोटि यहाँ यो स्कुलको लागि यज्ञ लगाइदिनु भयो, यज्ञ सम्पन्न भयो। अहिले स्कुल पनि +2 मावि पुगेको छ। त्यसको साथसाथै अस्ति गएको बर्खामा फेरि हाम्रो आमाले 1008 स्वामी परमानन्द गुरुजीसँग फेरि अब यो आश्रम त चल्न सकेन, यसको लागि के गर्नु पर्यो भनेर ठुलो छलफल गर्नुभयो। गरिसकेपछि उहाँ गुरुले पनि अब हुन्छ त नि गर भनेर बर्खा मास अस्ति गएको बर्खा मासमा यत्रो महायज्ञ भयो। यज्ञ भइसकेपछि हजुरको पैसाहरू पनि राम्रो सङ्कलन भयो, अब आश्रम पनि चल्छ, मन्दिर पनि चल्छ, यताउति सबै ठिकै छ। अब मेरो आमाले अब यहाँसम्म गर्नुभयो कि अब यस ठाउँको लागि हामी छोराछोरीहरू आफ्नो श्रीमानलाई पनि छोडिदिनु भयो। जबकि मेरो बा अब 2015 सालमा पिएससी पास गर्नुभएको थियो। अब पिएससी पास गरेको मान्छे यहाँ आउनुभयो, यही ठाउँमा बस्नुभयो। बा आमा बसिसकेपछि बाले आमालाई भन्नुभएछ, हिँड अब हामी यो माइती घरमा बस्न हुन्न, हामी आफ्नो घर जानुपर्छ, हामीले केही गर्नुपर्छ भनेर भन्दाखेरि आमाले भन्नुभएछ, हुन्न म जान्न भन्नुभएछ। त्यति भनिसकेपछि मेरो बाले भन्नुभएछ, माइती रोज्छौ कि तिमी मेरो घर जान्छौ भन्दा आमाले माइती पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, मलाई यही ठाउँ हो, मेरो प्राणभन्दा प्यारो ठाउँ यो चोरकाटे पहिला अहिले परमानन्द नगर भयो, यो ठाउँलाई मैले कहिल्यै पनि छोड्दिनँ भनेर हिजो पनि त्यही भन्नुहुन्थ्यो र आज पनि त्यही भन्नुहुन्छ। दिन पनि सबै कहिले पनि मैले यो ठाउँलाई मैले छोड्ने छैन, मेरो प्राणभन्दा प्यारो मेरो माइती घर भन्दै आमाले त्यसो गर्नुभयो। त्यसै सिलसिलामा हामी विदेशतिर गयौँ, पैसा कमायौँ यताउता। आजभन्दा 35-36 वर्ष अगाडि हामी सबैले मिलेर पैसा 60-70 हजार 80 हजार पैसा बचाउँथ्यौँ। त्यो पैसा बचाएर अनि आमालाई पठाइदिन्थ्यौँ। आमाले ल आमा यसो जग्गा सग्गा किन्नुहोस्, अहिले जग्गाको जमाना छ, यसो घर जग्गा बनाउनु पऱ्यो के भनेर भन्दाखेरि आमाले हुन्छ हुन्छ भनिदिनुहुन्थ्यो। अलिअलि किने जे गर्नु त अरू पैसा सबै यहीँ लिएर लगाउनुहुन्थ्यो। अब स्कुलमा लगाउनुहुन्थ्यो, बाटोमा लगाउनुहुन्थ्यो, आश्रम कता कता लगाउनुहुन्थ्यो उहाँले। जे होस् अब अहिले आएर हामी अब त्यस्तो आमाले त्यस्तो गर्दा पनि हामीले आमालाई पुरा सपोर्ट गरेका छौँ। हाम्रो परिवारहरूले पुरै सपोर्ट, हाम्रो स्थिति त त्यस्तै छ, साधारण जीवन बिताइरहेका छौँ। अहिले आएर पनि हामी अब जोगी महाराज सन्त महाराज जस्तै गरेर आश्रममा बस्न गइरहेका छौँ र पनि हामी आमा खुसी हुनुहुन्छ, त्यसैले हामी एकदम खुसी छौँ। यसै भन्दै अब यो अब अहिले माविसम्म पुग्यो। अब यसलाई फेरि अब उच्च शिक्षा हासिलको लागि सबैजना हातमाला मिलेर गरेर गइदिउँ। सबैजना भन्दै हामी पनि के पर्छ भन्नुहोस्, एक कल गर्नुहोस्। यहीँ काठमाडौँ नजिकै हो, 8-10 घन्टाको बाटो। हामी जन्मेको ठाउँ, हामी हुर्केको ठाउँ, हामी पढेको ठाउँ, हामीले यसलाई जे गर्नुपर्छ हामीबाट पाउने सहयोगहरू पाउनुहुन्छ। तन मन धन जे चाहिन्छ हामीले भन्नुहोस्, हामी यसको लागि गर्दैछौँ। अब म सबैजना बिन्ती गर्न चाहन्छु कि अब सबैजना मिलेर हाम्रो स्कुलमा अनि आश्रम मन्दिरमा बजारमा कसैले पनि राजनीति कुटनीति कसैले नमिलाएर हाम्रो स्वच्छ मनले अब सभा तरिकाले अब सबैजना राम्रो मनमुटाव नगरिकन सबैजना, मैले यहाँ सुन्छु बजारमा अब यो गुट छ अरे ऊ गुट छ अरे, तर त्यसो नगरिदिनु होला। यो बजार बसाल्न पनि हेर्नुहोस् कति हाम्रो यो थकाली परिवारको कति ठुलो भूमिका छ। साथ त सबैले दिनुभएछ, वारिपारि सबैजनाले साथ गर्नुभएछ, सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तर अब सबैजना मिलेर गरिदिनुहोस्। अब हामीहरू त अब यहाँ पनि बस्दैनौँ, अब काठमाडौँतिर सेटल भइसकेका मान्छे हजुर, अब यता आउनु कुरो हुँदैन। त्यसले गर्दाखेरि हजुरहरू मिलेर बस्नुहोस्। हजुरहरूलाई जति बेला जे पर्दा पनि जस्तो पर्दा पनि सहयोग चाहिएको बेला भन्नुहोस्, हामीहरू जति बेला पनि आउन तयार छौँ भन्दै मेरा कुराहरू यही सक्छु। यति भन्दै मेरो कुरा सक्छु। धन्यवाद। सबैको जय होस्। नारायण।